डाक्टर साहब स्वागत छ।
ल धन्यवाद।
जसपा विभाजन भयो, यसले अहिलेको गठबन्धनमा कस्तो असर पार्छ? यो विभाजनको घटनालाई कसरी लिनुहुन्छ डाक्टर साहब?
अब यो विभाजन चाहिँ खेदजनक छ, पार्टी फुटाउनु नहुने, खास गरी अशोक राईले र राजेन्द्र श्रेष्ठले चाहिँ फुटाउनै नहुने। यी फटाहरूलाई उपेन्द्र यादवले साह्रै राम्रो मौका र साह्रै राम्रो व्यक्तित्व दिएका थिए। यी त सकिसकेका थिए पार्टी फुटुवाहरू नि यिनीहरू त। हिजै पनि एमालेमा बसुन्जेल मन्त्री खाए, के के खाए, त्यसपछि त्यहाँबाट भौतारिएर भन्नु पऱ्यो यिनीहरूलाई चाहिँ चौतारी दिएका थिए उपेन्द्र यादवले। अशोक राईलाई काहीँ नजितेपछि पोहोर धरानमा लगेर जिताएको थियो। राजेन्द्र श्रेष्ठको सबै सकिसकेपछि उनले समानुपातिकमा लगेर मन्त्री पनि बनाएका थिए। के गर्दाखेरि चाहिँ नेपालीलाई चित्त बुझ्दो रहेछ, अघाउँदो रहेछ? यो घटनाबाट त म स्तब्धै भएँ के। किनभने सिपी मैनालीले पनि यस्ता खालका फटा धेरैलाई कसैलाई मन्त्री हिँड्दा हिँड्दै एउटा लुवाङ्गेलाई त मन्त्री भइस् भनेपछि नेपालमा मन्त्री भइहालिन्छ। जग्गा दलाल गर्ने, ऋण अर्का खाएर नतिर्ने, ढाँट्ने, यस्ता मात्रै परेछन् फेरि सिपीका चाहिँ। अनि त्यहाँ बसुन्जेल सिपीको मन्त्री हुने, सांसद हुने, त्यहाँबाट रिटायर भएपछि एक लात दिने यो गद्दार र संशोधनवादी रहेछ भन्ने एमाले भइहाल्ने। त्यस्ता मान्छे पाल्दा पाल्दा अहिले सिपी नै बिचरा घर नघाटका एक्लै भए। मैले चाहिँ यो घटना भएपछि सिपीलाई सम्झेँ क्या, अब के कारणले यिनीहरूले यो गरे त्यो मैले बुझिनँ। केही कारण पनि होला, भरपर्दा कारणहरू होलान्। उनीहरूले भनेका कारण त प्राविधिक कारण छन्, तिनलाई कारण मान्न सकिँदैन। किनभने यो अवधिमा उपेन्द्रले अरूलाई मात्रै मन्त्री बनाए नि त, अशोकलाई बनाए, हाम्रो राजेन्द्रलाई बनाए, के के त्यो राई भन्ने चाहिँ एउटा ताक राई भन्ने, इस्तियाक राई, त्यसलाई बनाए।
इस्तियाक राई
तर लोकलमा अनेक किसिमकालाई बनाए फेरि मुख्य मन्त्री। आजभोलि त घर घर मन्त्री हुन्छन् नि त। अब आखिरमा त बिचरालाई विदेश भ्रमण गएका बेला झड्याम्म हिजो अस्ति मन्त्रीबाट रिटायर भएको 3 महिना भएको छैन अशोक राई। अब मैले चाहिँ बाहिरबाट देख्दाखेरि यति मात्रै भन्न चाहन्छु, अब भित्र केही गम्भीर कुरा छ, केही सैद्धान्तिक कुराहरू छन्, केही राजनीतिक कुराहरू छन् भने अब कसै कसैले गठबन्धन बिग्रिने भत्कनेसँग पनि जोडेका छन्, कसै कसैले माकुनेको उक्साहटमा उपेन्द्र यादव प्रधानमन्त्री हुन खोजिरहेका थिए, त्यसकारण प्रचण्डले धरना छिनाइदिएका भनेर पनि मैले सुनेको छु।
प्रधानमन्त्री हुने कुरालाई पनि जोडेका छन्।
अब त्यो नै हो भने पनि
अब कतिले चाहिँ आफू माधव आफू प्रधानमन्त्री बन्नका लागि यो वातावरण बनाइराखेका छन्, माधवले गरेको काम हो यो भन्ने पनि छन्। फेरि
अब
अब अशोक राईले माधवलाई प्रधानमन्त्रीमा समर्थन गरेर अगाडि जाने स्थिति बन्छ यसो भन्ने तर्क पनि बजारमा सुनिन्छ। खालखालका तर्कहरू यो विभाजनले ल्याएको छ। ठ्याक्कै के भन्नुहुन्छ डाक्टर साहब, के कुन तर्कमा बलियो अर्थ छ?
होइन, यो त अब कसै कसैले त अब भारत निर्देशित पनि भन्छन् होइन।
त्यसो पनि भन्छन्।
त्यस कारणले अब यस्तो हाइपोथेटिकल कुरामा हामी गयौँ भने भोलि राम भरोसे भइन्छ, राम भरोसेतिर नजाउँ। ती कुनै मध्ये एउटा सम्भावना घटित भयो भने त्यो अनौठो भएन। मैले पहिल्यै भनेको थिएँ राप्रपा पनि फुट्न सक्छ भनेर। अब मधेसवादीमा चाहिँ आएर बज्रियो यो ढुङ्गो
अब राप्रपा, रासपा लगायतका दलहरू, माधव नेपालजीकै पार्टी, अब यी पार्टीहरू विभाजन हुन्छन् भन्ने तर्क पनि मान्छेहरू गरिरहेछन्।
भनेपछि त यो त भणुवागिरी भयो। यस्तो कुरा त, यस्तो कुराको एउटा यो गौरवी त सम्भव हुँदैन, पार्टी फुटाउनु ठिक हुँदैन
अब माधवजी त्यसबाट वास्तवमा त्रसित हो कि भन्ने पनि देखिन्छ। आजदेखि उहाँले संसदहरूलाई बोलाएर बैठक राखेर रुँगेर बस्नु भएको छ। उहाँ फेरि यस्तो तनावमा हुनुहुन्छ माधवजी पनि यसो हेर्दा। भनेपछि यो के हो अहिलेको परिस्थिति भन्ने कुरा ठ्याक्कै यो विभाजनको ठ्याक्कै कारण बाहिर आइपुगेन होइन डाक्टर साहब?
होइन। यसभित्रबाट यो विभाजनको कारण खोज्नुपर्ने हुन्छ। तर यो सुरुवात त शेखरले आफै गरेका छन् नि त। ठुला दलहरूले त यस्तो गर्नु हुँदैन, यसले अस्थिरता हुन्छ, यो राम्रो हुँदैन, यस्तो पो भन्नुपर्छ त। सिके राउत अस्थिरताले बिग्रियो भन्न थालिसके बिचरा। अनि ठुलो दलका नेता, यत्रा नेताहरूले चाहिँ घर घर धाएर चाहिँ अन्यल र अस्थिरताको वातावरण बनाउँदै हिँड्नु सर्वथा अनुचित हो नि त। त्यसकारण मैले डे वानदेखि यो पार्टी फुटाउने कुरालाई चाहिँ प्रोत्साहन गर्नु हुँदैन भन्ने तर्क चाहिँ यहाँ हो। अब अर्काको पार्टी फुट्दा हाँस्ने, आफ्नो फुट्दा के गर्ने त फेरि? अब हाँसिसक्नु हुँदैन, अर्काको फुट्दा जब हाँसिन्छ भने
अब यसमा ओली प्रचण्डमाथि पनि दोषारोपणहरू भएका छन्। उनीहरूले आफ्नो सहजताका लागि सत्तासीन घटक दलकै एउटा पार्टीलाई चाहिँ यो स्थितिमा पुर्याए भन्ने आलोचना पनि छ। के भन्नुहुन्छ डाक्टर साहब?
होइन, त्यो कुरा सिद्ध भयो भने त समर्थन बाहिर आउँछ, अरू कुराहरू हुन्छन्, त्यसले चाहिँ सत्तासीनलाई के फाइदा हुन्छ त? तर त्यो कोण मैले पनि सुनेको छु। त्यस कारण मैले चाहिँ मेरो चाहिँ यसमा के भने पार्टी कुनै पनि पार्टी फुट्नु राम्रो हुँदैन, जुट्नु राम्रो हुन्छ। त्यसै पनि दलीय व्यवस्थामा सङ्घ कलियुगे सङ्घौ शक्ति भन्छन् नि, जुटेकै राम्रो हुन्छ। अब अहिले काङ्ग्रेस एक नम्बरको दल भएर पनि रुनु परिरहेछ नि त, त्यही कारणले हो। एमाले त्यही कारणले हो। अब नेकपा त दुई तिहाईमै थियो, अब प्रचण्डकै कुरा गर्ने भने 7 टुक्रा भयो त्यो, त्यही कारण अब आज अस्तित्वको लडिरहेछन्, त्यत्रो जनयुद्ध लडेर आएको पार्टी। अब मधेसवादीकै कुरा गर्ने हो भने अब अन्तिम विभाजन उपेन्द्र यादव भए ठाउँमा आएर चाहिँ ठोकियो। सद्भावना पार्टी एउटा मात्रै थियो 2040 को दशकमा, त्यसपछि 15-16वटा मधेसवादी दलहरू भए, ती कोही पनि मधेस र मधेसी जनताको संवेदनशीलतालाई बुझ्ने खालका पार्टीहरू थिएनन्, खालि आफू आफन्त। अब आफू आफन्तका लागि दल खोल्ने अनि मधेस पहाडको कुरा गर्ने, हिन्दू मुस्लिमको कुरा गर्ने, त्यो आफ्नो स्वार्थको लागि धर्मको कुरा गर्ने, जातिको कुरा गर्ने, समुदायको कुरा गर्ने, यो राम्रो थिएन। फलस्वरूप ती मुद्दाहरू जिनियन थिए, तर त्यसको परिणाम चाहिँ जिनियन आएन। कारण चाहिँ यही थियो नि त। जस्तो म उपनिर्वाचनमा भन्थेँ नि, त्यस पनि पहिचानवादी एक ठाउँमा उभियो न त, त्यसले एउटा सन्देश जान्छ, हारे, किनभने उनीहरूकै बिचमा विभाजन थियो, एउटै अनुहारका मान्छे चारतिर उम्मेदवार थिए, मतदाता त उनै हुन् नि त। किनभने जुनसुकै जातिको भए पनि वैचारिक हिसाबले प्रभावित हुन त पाइने भयो। एउटा सेक्सन अफ पिपुलको विचार चाहिँ पहिचान हो भने अर्काको प्रजातन्त्र होला, अर्काको साम्यवाद होला, अर्काको बुद्धिज्म होला, होला नि त, आफ्नो त हुन्छन् नि। जनजाति चाहिँ हिन्दू नहुने भन्ने कुरा, क्षेत्री बाहुन चाहिँ बुद्धिस्ट नहुने भन्ने कुरा त्यस्तो त छैन होला। त्यो अनुसार उसले आफ्नो मत त त्यहाँ दिने भयो, किनभने त्यो वैचारिक प्रश्न भयो नि त। त्यसकारण अब यो पहिचान भनेको त एउटा मुद्दा मात्रै भयो। मुद्दाभन्दा विचार ठुलो मान्नेले त पहिचानलाई त दोस्रो नम्बर राख्छ नि त। त्यो एउटा राई नै थियो नि त इलामको, उनले चाहिँ एमाले हार्यो भने इलामै छोड्छु भन्ने मान्छे। अब उनको विचार एमाले हो नि त, एमाले विचार राख्न नपाइने भन्ने त होइन नि त। उनको विचार एमाले हो, उनी एमालेमा सङ्गठित छन्, पहिचानप्रति उनी संवेदनशील हुँदा हुँदै पनि उनी आफ्नो पार्टीलाई मतदान गर्छन्, केही गरी एमाले जितेन भने इलामै छोड्छन्। यो त उनको दृढता भयो। राई भएर पहिचानवादीको पक्ष नलागेर तैँले यो के गरेको भन्ने त्यहाँ कुनै गुन्जाइस हुन्छ? उसको विचार हो बाबा त्यो, उसको अनुशासन हुन्छ, उसको सङ्गठन हुन्छ, पद्धति हुन्छ। त्यसकारण यी त ग्राउन्ड रियालिटीहरू हुन्। यी रियालिटीलाई चाहिँ निषेध गरेर अगाडि बढ्न खोज्दाखेरि त कहीँ पनि पुगिँदैन। त्यो भएको हुनाले
यो काहीँ न काहीँ काङ्ग्रेस नै अप्रत्यक्ष काङ्ग्रेस नै यसको दोषीको भागीदार हो यो जसपा विभाजनको।
होइन, जसपा विभाजनकोमा म भन्न सक्दिनँ, तर जुन यो 4 वर्षको नेपालको राजनीति,
होइन, प्रधानमन्त्रीको अफर त अहिले किस्तीमा बोकेर हिजो प्रचण्डजी, माधव नेपालजी जसरी प्रधानमन्त्रीको पद किस्तीमा बोकेर हिँड्नुभयो, महन्त ठाकुरदेखि शेरबहादुर देउवासम्मलाई अनुरोध गरेर उहाँहरूले बनाउनु भयो प्रधानमन्त्री। आज नेपाली काङ्ग्रेस त्यसरी नै किस्तीमा बोकेर प्रधानमन्त्री पद बोकेर त हिँडेकै छ नि त नेपाली काङ्ग्रेस। त्यही प्रस्ताव उपेन्द्रसम्म पुग्यो, त्यही प्रस्ताव सीके राउतलाई पुग्यो, त्यही प्रस्ताव केपी ओलीलाई पुग्यो, त्यही प्रस्ताव रवि लामिछानेलाई पुग्यो। नेपाली काङ्ग्रेस यसरी किस्तीमा यो पद बोकेर हिँडिरहेको छ भन्ने आलोचना त बजारमा छ नि त डाक्टर साहब।
त्यसैले मैले भनेको यो काम काङ्ग्रेसले गर्नु उचित हुँदैन। एक त ठुलो दलको हिसाबले हुँदैन, दोस्रो आफूलाई डेमोक्रेटिक भनिरहेछ, डेमोक्रेटिक पार्टीलाई सुहाउने कुरा भएन, तेस्रो यसले राजनीतिक स्थायित्वमा पनि घातक असर गर्ने हुनाले यो त्यो जस्तो ठुलो पार्टीलाई सुहाउने व्यवहार भएन। अनि अब अन्तिम चाहिँ यसले मुलुकको एउटा अविभाज्यतालाई र मुलुकको एकतालाई नै पनि कमजोर बनाउँछ। किन राजनीतिक दलहरू कमजोर हुनु भनेको मुलुक कमजोर हुनु हो। राजनीतिक दलमाथि प्रश्न उठ्नु भनेको विचार सिद्धान्तमाथि, व्यवस्थामाथि प्रश्न उठ्नुभयो। त्यसैले त्यति बेर भनेका थिए नि त कृष्ण पहाडीले, बहुदलीय व्यवस्थामाथि खतरा छ, तर कुनै प्रतिगामी राजा महाराजाबाट होइन, दलहरूकै आचरणबाट भन्थे नि। कारण चाहिँ यो थियो, उनीहरूको यो व्यवहार नै बहुदललाई चुनौती हो, व्यवस्थालाई चुनौती हो नि त। अब उनीहरूको बुझाइ चाहिँ के छ भने यो त हामीले ल्याएको कुरा हो, हामी यो भित्र जे पनि गर्न सक्छौँ। यो राजदरबारको हत्याकाण्ड जस्तो क्या, त्यत्रो 10-10 जनाको ज्यान गइराखेको छ, के कुरा हो यस्तो भन्दाखेरि अब शाही प्रथा अनुसार त्यहाँभित्र अरूले जान मिल्दैन, त्यहाँभित्र के के गरे के के गरेन कहाँ हामीलाई थाहा हुन्छ त अरे जवाब दिएको। प्रधान सेनापतिले त त्यति बेला यहाँसम्म भने कि राजाको सुरक्षाको जिम्मेवारी हाम्रो होइन। अहिले जो राष्ट्रपति छन् यिनको सुरक्षाको जिम्मेवारी कसको त? नेपाल प्रहरीको कि नेपाली काङ्ग्रेसको? यस्तो पनि भनेको भने भयो हाम्रो देशमा। हेड अफ the state हो नि त राजा भने त, राष्ट्रपति भनेको हेड अफ the state हो। मैले हिजो सुनिरहेको थिएँ, मलाई एकदम आँसु नै आयो। प्रियङ्का गान्धी चाहिँ भाषण गरिराखेका छन्, मैले मेरो सग्लो बाबुलाई, उनले मेरो शहीद बाबु भनेको छ, मैले मेरो सग्लो शहीद बाबुलाई तिम्रो राजनीतिक अखडामा घरबाट पठाएँ, तर मैले फर्किने बेला उसलाई मासुको टुक्रोको रूपमा लिएर आउनु पर्यो, त्यसको सुरक्षाको जिम्मेवारी तिम्रो बन्दैन थियो भन्दै थियो। ल हेर्नु कति संवेदनशील कुरा छ। यहाँको पनि कुरा त्यही हो। वीरेन्द्रलाई मन पर्दैन होला, शाही विचार मन पर्दैन होला, राजतन्त्र मन पर्दैन होला कसैलाई, त्यो उसको वैचारिक कुरा हो, त्यो पाउँछ। तर त्यति बेर राजा वीरेन्द्र भनेको देशको हेड अफ the state थियो। नेपाली सेनाको कुरा गर्ने हो भने त त्यो सेना नै त्यही राजाले बनाएको थियो, फेरि थप जिम्मेवारी थियो उसको। यो कर्नेल जर्नेल सिएनसी सारा जर साहेब कर साहेब कहाँबाट भएका त? त्यही राजाले बनाइदिएको त हो नि।
यता यो यतातिर नजाउँ डाक्टर साहब, यो यसलाई रोकौँ, किनभने भरे फोन गरिहाल्छन् फेरि के हो भनेर। अब यस्तो छ स्थिति, लगेर मुद्दा लगाइदिन्छन्, बहसमा उभिनुपर्छ, उस्तै परे थुन्छन् पनि, स्रोतमाथि पनि प्रतिबन्ध छ अहिले। त्यस कारणले यो विषयलाई मैले यहाँ रोक्न चाहेँ डाक्टर साहबलाई। अर्को प्रसङ्ग नि डाक्टर साहब, अब जसरी यो खेलोमेलो तरिकाले अघि बढ्दैछ, यही विभाजनलाई लिएर झलनाथ खनालको प्रतिक्रिया आयो, गठबन्धन थप मजबुत र व्यवस्थित हुँदैछ। जसपा विभाजनपछिको झलनाथजीको निष्कर्ष यस्तो छ र यो फुट्दैन, गठबन्धन टुट्दैन, निरन्तर जान्छ, गठबन्धन थप व्यवस्थित र मजबुत भयो भन्नुभयो उहाँले। उहाँको देखाइ कस्तो हो र अबको सत्ता राजनीतिमा एमाले र माओवादीलाई विशेष चुनौती के हो डाक्टर साहब, के देख्दै हुनुहुन्छ?
अब झलनाथले त्यो भनेको हो भनेदेखि अब अलिकति अब बाह्य गन्धको कुरा आउने भयो, किनभने झलनाथलाई पनि एउटा कित्तासँग लगेर जोडेका छन्। अन्यथा झलनाथ त यसमा उत्तेजित हुनुपर्ने हो, किनभने उनी त माधव नेपालको पार्टीका नेता हुन्। माधव नेपाल त उत्तेजित छन्, मन लागिराखेको छैन, जुनसुकै बेला यो गठबन्धन चाहिँ टुट्न सक्छ इत्यादि भनिरहेछन्। यो कस्तो नेपालका नेताहरूको मैले बुझिनँ कुरो। एउटै दलमा बसेर पनि यस्तो बहु प्रतिक्रिया, यो त आश्चर्यको कुरा हो नि। तर झलनाथकै नाम आइसकेपछि चाहिँ, उनले भनिसकेपछि चाहिँ यसमा एउटा बाह्य स्मेल आउँछ, किनभने झलनाथलाई एउटा ध्रुवमा राखेर हेरिन्छ र अहिलेको सत्ता समीकरणलाई चाहिँ बाह्य एउटा प्रभावको नजरबाट हेर्ने गरिएको छ। त्यो हो भने चाहिँ अझ यसमा चाहिँ मैले लेख्दा बिखराव आउँछ, किनभने अर्को पक्ष पनि त्यसरी नै उत्तेजित हुने हुन्छ। तर यहाँ एकदम मिल्दैन, किनभने हाम्रो यो उपेन्द्र यादवलाई पनि उत्तरी ध्रुवसँग जोड्ने एउटा मनोभावना देख्थेँ म यहाँ नेपालमा। दक्षिणी ध्रुवले, किनभने उनी भारत भ्रमण जाँदाखेरि धोती लाएर जाँदैनन्, पेन्टै लाउँछन्, उनको समस्या।
उनको समस्या त्यो पृष्ठभूमि वामपन्थी हो, फेरि
पृष्ठभूमि राजनीतिक भयो उनको, फेरि वामपन्थी त नेपालमा को छ र राजनीतिक भनौँ न, जातीय क्षेत्रीय लैङ्गिक भन्दा यहाँ त त्यस्तो नगर्छन्।
इन्टायरली लैङ्गिक तरिकाले सोच्छन्, क्षेत्रीय तरिकाले सोच्छन्, जातीय तरिकाले सोच्छन्, अनि एउटा न एउटा खास्टो चाहिँ ओढ्छन्। उपेन्द्र मैले जहाँसम्म चिनेको छु उनी त्यस्तो खास्टो ओढ्दैनन्, उनी राजनीतिक हुन्। अब कसरी त्यो रौतहटको काण्ड उनलाई जोडियो फेरि त्यो चाहिँ म चकित हुन्छु। उपेन्द्र यादवले त्यो गर्नु भनेको त त्यो कल्पना नै गर्न सकिँदैन।
तर त्यो पनि भएको भइ भयो।
अब यी सब कुराहरू चाहिँ अनौठा छन्। अब हुन त अब कैलालीको घटना पनि भएको भएकै हो, 8 जना प्रहरीलाई त्यहाँ ज्यान लिने कुरा भएको छ। भाइको भनाइअनुसार त्यतातिर जानु राम्रो हुँदैन, तर ज्यान जानु त भयङ्कर कुरा हो नि त, गएको छ नि त ज्यान। 8 जना प्रहरी त्यत्रा उच्च अधिकारीको ज्यान जाँदा एकजनाले पनि नदेख्नु भनेको अनौठो होइन, देखिँदैन। हजारजना मान्छेमा एकजनाले त्यो घटना कसले गर्यो भने देख्दैन,
त्यहाँ त सुरक्षाका अरू अङ्गहरू पनि छन्, सेनाको ब्यारेक नजिकै छ, सशस्त्र छ, तर लक्ष्मण नै भारा र आगोमा परे। बडा
त्यो त बुझि नसक्नु छ नि।
बुझिन सक्नु छ त्यो पनि।
आफ्ना साथीभाइ मार्दाखेरि आफ्नै साथीभाइले नदेख्ने त्यस्तो पनि हुन्छ। आज त्यस्तो त्यस्तो मात्रै विषय आइरहेछ। किन त्यस्तो विषय आइरहेछ भनेदेखि उपेन्द्रमाथि यो हिंसा किन भयो भन्ने कुरा बुझ्न सकिएन क्या। किनभने उपेन्द्रमाथि यस्तो किसिमको दुर्व्यवहार हुनुपर्ने म केही पनि कारण देख्दिनँ। म छक्क पर्थेँ क्या, अरूलाई मात्रै अघि सारिराखेको हुन्थ्यो क्या उपेन्द्र। अब कता मेरै मित्र हुन्, त्यहाँ धेरै जसो मेरै मित्र रहेछन्, प्रकाश अधिकारी मेरै मित्र हुन्, उनलाई बिचरा केही उपाय नलाग्ने, कहीँबाट केही उपाय नलाग्ने विष्णुबहादुर मानन्धर को को कोसँग थिए सांसद, अहिले पनि सांसद छन् क्यारे तिनी, उपेन्द्रकै कृपा हो त्यो। अब अशोक राईको कुरा हामीले गरिहाल्यौँ, चारतिर चुनाव लडे, उनको त अस्तित्वै करिब करिब समाप्त थियो नि त। अझ उनको त दुलैलाई पनि एमपी बनाइदिएको छ उपेन्द्र यादवले यो चोटि। अब हाम्रो यो राजेन्द्र श्रेष्ठ पनि काठमाडौँ उपत्यकाकै हो भन्छन्, के के भन्छन्, तर 2000 भोट पनि नपाउँदा रहेछन् नि। हाम्रो यो अहिले यो माकुनेबाट एकजना उठ्यो नि त यहाँ, के नाम अरे त्यो माथि यो छाया केन्द्रमा लफडामा परेका जीवन कुमार होइन, जीवन कुमार मन्त्री हुँदैखेरि अथवा यस्तै के अवस्थामा चुनाव उठेका, एउटा पनि भोट आएन नि त, आउँदैन नि त भोट त। त्यस्तो चुनौतीमा राजनीतिक लिएर हिँडिरहेका मान्छेलाई चाहिँ ठ्याक्कै उपेन्द्र यादवले चाहिँ अडेसा दिएका थिए। अब उसैलाई जोर लात्ती हान्छन्, यो के हो म केही बुझ्दै बुझ्दिनँ। न त आफै हुने हो नि त, यहाँ त आफू हुने आफू नभए कसैलाई पनि हुन नदिने। यो
यो गठबन्धन चाहिँ मजबुत देख्नुहुन्छ तपाईँ? मजबुतै छ यो। केपी ओलीको हिजो अन्तर्वार्ता पनि आयो, सुन्नुभयो होला केही कुरा। ओली के भन्दैछन् भन्ने पनि बजारमा आइसक्यो। अब झलनाथको प्रतिक्रिया अघि मैले भनिहालेँ डाक्टर साहबलाई। यो समग्र हेर्दाखेरि के यो गठबन्धन मजबुत छ
मैले त एक वर्ष जान्छ नै भन्ठानेको हो र मैले त्यही नै भनिआएको हुँ। किनभने यिनीहरू घटिया मान्छे हुन् भन्ने कुरा मानिन्छ, तर योभन्दा पनि घटिया हुने ठाउँ छ र भन्ने कोणबाट मैले चिजलाई उठाइदिएको के। यहाँभन्दा घटिया हुने ठाउँ के छ ल भन्नु त?
बा छ कि नयाँ प्रयोगहरू?
होइन, मलाई छ जस्तो लाग्दैन। यहाँभन्दा तल त हुने कुनै केही हुनै सक्दैन।
डाक्टर साहब, यो प्रसङ्गलाई यहाँ रोकेर यही बेला चुचे नक्साको कुरा छ। विगतमा चुचे नक्सा पास भइसकेपछि संसद विघटन भयो। अहिले नोटमा छाप्ने निर्णयले फेरि संसद विघटन हुने हो कि भन्ने बहस पनि छ। के भन्नुहुन्छ डाक्टर साहब, यो किन आइराखेको छ? भारतीय विदेश मन्त्रीको प्रतिक्रिया तपाईँले पनि सुन्नुभयो होला पक्कै। यहाँ के भइराखेको छ? यो चुचे नक्साको कुरा अहिले पैसामा चुचे नक्सा राख्ने निर्णय सरकारले किन गरेको होला र यसबाट भारत उत्तेजित ढङ्गले जवाब दिइहाल्नुपर्ने त्यस्तो ठाउँमा भारत किन छ? यो चुचे नक्साको यो घटनाले विषयलाई कता लैजान्छ?
विषय त यो घटनाले विषय कता लैजान्छ भन्ने कुराको एउटा उदाहरण चाहिँ यो जसपाको विभाजन हो जस्तो लाग्छ मलाई चाहिँ,
यो त्यसैको जवाफ हो।
त्यस्तो लाग्छ मलाई चाहिँ। र यो बिग्रिँदै गठबन्धन विघटनमै पुग्यो भने पनि त्यो मलाई अचम्म लाग्दैन, किनभने यो अपरिपक्व व्यवहार छ। यो यस्तो व्यवहारको केही पनि अर्थ बन्दैन।
यो संसद विघटनतिरै पुग्यो भने पनि अनौठो हुँदैन।
संसद विघटन त कसरी सम्भव, केबाट गर्ने? हुँदै हुँदै कुट कि आगो लगाइदिनु पर्यो, आगो लगाए पनि सांसद त रहि नै रहन्छन्, संसद कसरी विघटन हुन्छ र?
भयो त, ओलीले गरे हिजो।
के भयो त परिणाम? अनि त्यो त मिल्दै मिल्दैन नि। अब त संसद विघटन चाहिँ कल्पनै नगरौँ, हुँदैन, कहिल्यै पनि हुँदैन नेपालको संसद विघटन। कसरी गर्ने त भने नि, पहिला मैले नै भनेको थिएँ यो पक्का विघटन हुन्छ भनेर, एकजनाले पनि पत्याएन भयो। अब म भन्दैछु यो कहिले पनि विघटन हुँदैन र हुँदैन। कसरी गर्ने भने नि मैले भने यिनीहरू घटिया छन् त्यो कुरा म मान्छु, तर योभन्दा घट्ने पनि कुनै ठाउँ छ र?
अब यो चुच्चे नक्साले विषय कता लान्छ भन्नेमा डाक्टर साहबले भन्दै हुनुहुन्थ्यो।
होइन। चुचे नक्साले त गठबन्धनमा बिखराओतिर लैजान्छ चिजलाई, किनभने
यो अहिले यो किन गरियो त, यो यसको आशय के हो?
तैँले किन गरियो त? जस्तो ओलीले किन हाउस विघटन गरे त? त्यही 6 महिनाका लागि भन्ने एउटा अर्थ निकालियो। त्यो भयो भने मध्यावधिसम्म प्रधानमन्त्री रहिरहन पाइन्छ, त्यसपछि त हार्ने कुरा त डेफिनेट हुन्छ। फेरि मध्यावधिमा गएर चुनावमा गएको राजनीति चाहिँ कसैले पनि जितेको छैन। फेरि गिरिजैको त्यो हाल भयो, सरकारमै रहेर पनि सुशील कोइरालाहरूकै त्यो हाल भयो। त्यसकारण अब किन उनीहरूले यो ल्याए त्यो मैले बुझिरहेको छैन। चुचे नेक्साको त सान्दर्भिकता अहिले केही पनि छैन। अब सबैभन्दा बढी त मैले सुनिरहेको थिएँ हाम्रो राष्ट्रपतिको सल्लाहकार रहेछन् एकजना डाक्टर नेपाल भन्ने,
उनलाई भारतभन्दा धेरै आक्रोश भएको छ,
भारतभन्दा बढी झोङ्क चलेछ उनलाई। फेरि
उनलाई त्यस्तो भइरहेछ राष्ट्रपतिका सल्लाहकारलाई।
अब यस्तो अवस्थामा किन ल्याए भन्ने प्रश्न त झन् ज्वलन्त बन्छ। त्यसकारण यो कारणले चाहिँ गठबन्धनमा चुनौतीहरू थपिएको देख्छु म।
यो चुच्चे नक्साको प्रसङ्ग, पैसामा राख्ने प्रसङ्ग अहिले जे आयो, योसँग प्रचण्ड काङ्ग्रेसको समीकरण छोडेर एमालेमा फर्किनुको सन्दर्भसँग जोडिन्छ डाक्टर साहब? यो
जोडौँ भन्दा जोडिन्छ, किनभने
त्यसरी जोडी हेर्दा हुनेतिर गयो होइन यो विषय?
त्यस्तो देखिन्छ, किनभने यो लहरमा यो आइराखेको देखिन्छ, यसको कुनै अर्थ देखिँदैन। अब नेपाली मनोवृत्ति चाहिँ एउटा खोक्रो राष्ट्रवादी मनोवृत्ति भएको हुनाले यो भन्ने बित्तिकै यी यसको त हिजै राजीव गान्धीमा उपचार भएको रले गराएको भन्थ्यो नि, हामी देख्यौ त भन्छन्, त्यो पनि मलाई थाहा छ। तर अब हामी परिपक्व हुनुपर्छ। यो स्मल नेसन सिन्ड्रोम हो भनेको छु मैले। हामी पनि त यही राष्ट्रियताबाट आएका हौँ, यो गलत रहेछ भन्ने त व्यवहारले देखाइदियो पऱ्यो।
भारतका सरकारी गेस्ट हाउसमा बसेर रोल्पामा सुरुङ खनेको जस्तो कुरा होइन यो।
अनि अनि
अब नेपालीले त्यसरी बुझ्नु हुँदैन विषयलाई, तर त्यसरी बुझ्नेहरूको कमी पनि छैन।
हुँदा अब त्यो त अर्थ छैन नि केही पनि। त्यो अझ दुःख पाइन्छ भन्ने त्यसबाट आउँछ।
अझै सुरुङ खन्नुपर्छ भन्नेको कमी छैन।
अब त्यो अझ दुःख पाउने कुरा हुन्छ त्यो। त्यसमा अब हामी परिपक्व हुन चाहन्छौँ, हामी यसबाट चाहिँ हामी उक्सिन चाहन्छौँ, यसरी हुँदैन अब। त्यसकारण अब उनीहरूले के कारणले यो, किनभने यिनीहरू त पूर्णत यो बाटो बिराउनेहरू त यिनीहरू नै हुन् नि। जङ्गबहादुरले चाहिँ नयाँ मुलुक पायो 1860मा। त्यो मुलुक पाइसकेपछि चाहिँ ल तिमीलाई यो भयो भनिदियो ब्रिटिसले। जङ्गबहादुरले के भन्यो भने होइन, पहिला चाहिँ किल्लाबन्दी गरौँ, सात सिमाना गरौँ, त्यसपछि मात्रै सकारौँ भनिदियो उसले। यो जङ्गे पिलरको कन्सेप्ट त्यहाँबाट आएको भन्ने छ। पाइयो भने पनि त्यो त्यसै पायो भने अलकदर पनि खाने भन्छन् नि, खानु हुँदैन क्या। त्यसै पायो भन्दैमा जे पनि खाने त्यो पनि राम्रो हुँदैन। त्यस कारणले यो जुन 72 सालको संविधान हो, यो 72 सालको संविधानको अनुसूचीमा चाहिँ चुचे नक्सा माइनस नेपालको सिमाना किटान गरिएको हुनाले नै संशोधन भनिएको हो यहाँ। अब यो त्यो कसले हाल्यो, त्यो कसले देख्यो, किन संशोधनमा त्यो चिज आयो, त्यो सब मैले केही पनि बुझिनँ क्या। त्यो आफैमा यदि निष्ठा छ भनेदेखि खराब होइन।
निष्ठा त पुस्तकमा देखिहाल्यो नि, छापेका पुस्तकमा देखिएन निष्ठा, अब पैसामा देखिन्छ, निश्चित छ।
अब
जयशङ्कर बोलिसक्नुभयो, त्यसको जवाब दिने तागत प्रचण्डजी अब उयो मन्दिरै गएर बर्को लाउनु भयो भने मात्रै, नभए उहाँसँग त्यो होला जस्तो देखिँदैन। अब फेरि पुस्तकको हालत पैसामा देखिन्छ भनिरहेछन् मान्छेहरू, अब त्यो त परिणामले देखाउँछ, तर यो निष्ठामा आधारित छैन भन्ने कुरा चाहिँ हिजोले देखाइरहेको छ नि त डाक्टर साहब, होइन र?
हो भनेपछि त अब यसको किनभने यति अपरिपक्व यिनीहरू घटिया हुन्, यिनीहरू अपरिपक्व छन्, यिनीहरू
उत्तेजना खडा गर्न खोजिएको छ, निष्ठा छैन भन्ने कुरा त हिजो पुस्तकले देखाएकै छ नि।
होइन, अब पुस्तकमा जाँदाखेरि पुस्तक फेरि त्यो त्यहाँभित्र पनि अब
अनि यसको विरोध होइन, सकारात्मक कुरा हो, निष्ठा हुँदाखेरि डाक्टर साहबले भनिहाल्नुभयो। तर जेसुकै भए पनि पुस्तकमा कुतर्क गरेर उम्किने अधिकार छ र सरकारलाई, हिजो चुच्चे नक्सा जारी गर्ने सरकारलाई?
होइन, त्यहाँ पनि यस्तो भन्छन् क्या, जस्तो सबै कुराको इनर साइड हुँदो रहेछ क्या। जस्तो अहिले त्रिभुवन विश्वविद्यालयमा एकजना मित्रलाई चाहिँ रेक्टर बनायो नि त होइन, आउटराइट ओलीले नो भनेका थिए अरे भन्ने सुनियो। के त्यो त पब्लिकै थियो, उनले नो नै भने होइन।
प्रचण्ड विज्ञापन खोलेर हिँड्दै थिए फेरि,
अनि त्यो अघिल्लो फेज थियो, त्यो भिसीको फेज थियो। यो चाहिँ रेक्टर रजिस्ट्रारको कुरा आयो भने त उनले चाहिँ भिसीले रिकमेन्ड गर्ने हो यो चाहिँ। अनि ओलीले नो भनेको किन अरे भनेदेखि जसलाई यिनीहरूले रेक्टर बनाएका छन् भित्रभित्र माओवादीको धन्दा गर्थे अरे क्या ती मान्छे। गर्दाखेरि त एउटा काङ्ग्रेसबाट भयो, यो मान्छेले माओवादीको धन्दा गरिदियो भने त एमाले त जिरो भयो नि त युनिभर्सिटीमा त, अनि मान्छ त एमाले, किन मान्नु पर्यो भने नि। तर मैले यो मान्छे एमाले यो काङ्ग्रेस भनेर मै भनेर नि बेकुफ भएछु पछि त। यस्तो हुन्छ क्या। अब यो किताबमा आउँदाखेरि पनि त्यो हुन्छ। किताबमा आउँदाखेरि चाहिँ जानीविकार मान्छेहरूको के छ भने कमसेकम 100वटा मिस्टेक छन् त्यहाँ भन्ने छ त्यो किताबमा।
अनि जानीबुझी गरिएका मिस्टेक हुन् नि त।
होइन, त्यस्तो होइन,
पार्टीको दस्तावेज लेखे जस्तो हो, पुस्तक लेख्ने प्रवृत्ति त जानीबुझिकनै भन्नु पर्यो नि।
होइन त्यस्तो भएन। पुस्तक लेखकहरू चाहिँ उनीहरूले क्याडर्सलाई डिपुट गरे रहेछ गिरिराज मणिले, किन अरूलाई त यिनीहरू एक कप चिया पनि खान दिँदैनन्।
त्यही भएर त दस्तावेज जस्तो भयो त, त्यो किताब जस्तो भएन, पार्टीको घोषणापत्र जस्तो
होइन, दस्तावेज भनेको जे पनि लेख्ने कागज हो र भने।
होइन। आफ्नो कार्यक्रम जे पनि लेख्ने, रेल कुदाउने, पुरै जालो बिछ्याउने, अनि तल जनतालाई भोकमरी चलाइदिने हो नि त दस्तावेज भने त डाक्टर साहब। नेपालमा दस्तावेज त्यसरी लेखिन्छ नि, त्यो त्यस्तै छ। त्यसको अन्तर्य पछि फेरि खोजौँला डाक्टर साहब। यता मैले डाक्टर साहबलाई रोक्न खोजेको होइन, तर त्यो पुस्तकबारे थप खोजी हुनु आवश्यक छ। पुस्तकमा समग्रमा जेसुकै भए पनि पुस्तकमा हिजोको निष्ठा देखिएको छ मात्रै मैले डाक्टर साहबलाई भन्न खोजेको। अब नोटमा त्यस्तो नहोस्, नोटमा चाहिँ पार्टीका क्याडर्स कसरी काम गर्छन् हेर्न बाँकी छ, पछि समीक्षा गरौँला। अब डाक्टर साहब एउटा सन्दर्भ नि, जुन खालको परिवेश तयार भएको छ, यो परिवेशलाई बाट निकास दिने, मुलुकलाई निकास दिने चाहिँ दुईटा मात्रै संस्थागत शक्तिहरू छन्। एउटा अदालत हो, यसले ट्र्याकमा ल्याइदिन सक्छ परिस्थितिलाई। दोस्रो सेना हो, त्यसले परिस्थितिलाई ट्र्याकमा ल्याइदिन सक्छ भन्ने तर्क। एक थरी मान्छेहरू अलि निरङ्कुश टाइपको अभ्यास सोच्ने मान्छेहरू सेनातिर मुख फर्काइराखेको देखिन्छ। वैधानिक र लोकतान्त्रिक तरिकाले समाधान निकालौँ भन्नेहरूले अदालतले भूमिका खेलिदिनुपर्छ भन्ने गरेको मधुरो स्वरमा त्यसो भन्ने गरेको सुनिन्छ। यी दुईटा तर्कहरू तपाईँलाई कस्तो लाग्छ? के यो समस्याको निकास दिने दुईटा संस्था यी हुन्, बन्न सक्छन्?
राजनीतिको समस्या सेना र अदालत दिने भन्ने कुरा नै यसको प्रस्तावनै गलत हो। प्रथम दृष्टि प्राइमा फेसा भन्छ नि,
के भनेका त मान्छेले यस्तो कुरा?
होइन, उनीहरूको बुझाइ त्यो होला, म त्यसरी बुझ्दिनँ। म राजनीतिको बाटो राजनीतिले नै सुल्ट्याउँछ भन्ने स्कुल अफ थटको हुँ, तिनीहरू त्यो स्कुल अफ थटका होलान्, त्यस्तो भन्दा हुन्। सेनाको समाधान हामी देखाएको छैनौँ र पाकिस्तानमा सेनाको समाधान होस्, थाइल्यान्डमा सेनाको समाधान, म्यानमारमा हेर यही चरणमा मात्रै 2-3 हजार मान्छेको ज्यान गइरहेको छ त्यहाँ, एउटा नेपाली पनि परिरहेको थियो पोहोर त। समाधान होइन नि, राजनीतिको समाधान त राजनीति नै हो नि त। अब अदालत योभन्दा पहिलाको सरकार परामधेसी सरकार अदालतकै त थियो, के भयो त त्यहाँबाट? पार्टीसम्म फुटाउने काम, अर्काको पार्टी फुटाउने काम अदालतको हो र? त्यो पार्टी त उसको हो नि, उसकै विधान कानुनले चाहिँ नियमन गर्ने संरचना होइन दलीय व्यवस्थामा पार्टी भने। तर अब यहाँ त अब त्यसैले मैले भन्ने गरेको छु, क्वेसन्स अफ क्रेडिबिलिटी, विश्वसनीयताको प्रश्न चाहिँ जटिल बन्यो हाम्रो देशमा। कुनै पनि संस्था, कुनै पनि मान्छे विश्वसनीय हुनु जरुरी छ। अब यहाँ चाहिँ कस्तो भयो भनेदेखि टिको लगाएर मानिसले अवसर पाउँछ,
न्यायाधीश सबै पार्टीकै कार्यकर्ता,
अनि त्यो छ, अनि कहाँ अख्तियारमा पार्टीको
को कुन पार्टीको सदस्य हो भटाभट पब्लिकले भनिदिन सक्छन्।
बस।
न्यायाधीश यो यो पार्टीको, यो यो पार्टीको, यो यो पार्टीको भन्दै थिए बाटामा बसेर मान्छेहरू।
अझ हिजो त मैले के देखिरहेको थिएँ भने त्यहाँ ती न्यायाधीश अदालतभित्र कसरी राजनीति हुन्छ र भन्छन् अरे, जसलाई पार्टीले नै न्यायाधीश बनाएको छ। ल हेर कति झुट हुन्छ त नेपाली। उसलाई आफ्नै पार्टीले त्यहाँ न्यायाधीश बनाएर पठायो,
ऊ राति 12 बजे नेता भेट्न पुगिहाल्छ गाडी लिएर,
अनि उही के भन्छ, कहाँ अदालतमा राजनीति हुन्छ र भन्छ। अब अलि हाम्रा पालामा चाहिँ स्वाद थियो कि मैले त यस्तो शिक्षा लिएछु, फलस्वरूप म चाहिँ म नै भएछु जस्तो लाग्छ कि कहिलेकाहीँ। हाम्रा पालामा चाहिँ के भनिन्थ्यो भनेदेखि जहाँ राजनीति गर्नु हुँदैन भनिन्छ, that is the beginning of politics. त्यसमा अहिले सुमना श्रेष्ठ परिन् नि त फन्दामा, शिक्षकले राजनीति गर्नुहुन्न भन्छन्, अनि रेक्टर, रजिस्ट्रार, तिनवटा भिसीहरू चाहिँ को हुन् त? अराजनीतिक हुन् तिनीहरू। उनका पालामा युनिभर्सिटीभित्र मात्रै यो 5वटा नियुक्ति भएको छ, अनि उनले इम्पोलिटिकल मान्छे नियुक्ति गरेको भए हुन्थ्यो नि त। इम्पोलिटिकल मान्छे छैन नि युनिभर्सिटीमा।
त्यो त गरिनन्, भागभन्डाकै नियुक्ति गरिन् उनले
भाग बनाउनु ट्र्याक्टर अर्काको सदर गरिदिने, यो त रासोपा हो नि त। उसले आफ्नो त्यहाँ एउटा ध्रुव खडा गर्यो भने नराम्रो होइन, हामी होइन, हामी नयाँ आएका छौँ, नयाँ दल हौँ, हामीसँग एउटा जनमत छ, हामी त्यो जनमत अनुसारको गर्न चाहन्छौँ भन्नु पर्दैन? खोइ त भनेको। अनि त्यसकारण राजनीति रियालिटी हो, राजनीति बिना केही पनि चिज हुँदैन। जस्तो सर्वोच्चकै प्रधान न्यायाधीश कार्यकारी प्रमुख भयो नि त, त्योभन्दा हास्यास्पद केही हुनसक्छ त?
भए।
10 तर्क दिन्छन् उनीहरू त्यसमा पनि, तर त्यो हास्यास्पद हो। त्यहाँबाट नेपालको अदालत ओह्रालो लागेको भन्छन् मान्छेहरू। तर अर्को थरीले खिलराजै भएको हुनाले संविधान सभाको चुनाव निर्वाध गराए र चाहिँ नेपालको संविधान दिन सफल भए, अरूबाट सम्भव थिएन। त्यसकारण अदालतले त यो भूमिका खेलेको पो हो त भन्छन्, कानठाडो त्यसो नि पार्नु पर्यो। किन यी दलका नेताहरूको त केही पनि भरोसा छैन। पार्टीको अध्यक्ष एकचोटि देश बाहिर गएको छ भने झ्याम्मे राणाको पालामा यही हुन्थ्यो क्या, कुनै पनि प्रधानमन्त्री दाहिने देब्रे एकछिन पनि काहीँ चटपटाउनु नहुने, किनभने कतिबेर कसले ठोकिदिने हो केही ठेगान हुँदैन थियो। त्यस्तो किसिमको परिवेश हाम्रो राजनीतिमा चाहिँ अहिले पनि त्यही कुरा हाबी भयो। यसमा स्थायित्व पनि आएन, किनभने राजनीतिले राजनीति आचरण गर्दैन क्या। राजनीतिक आचरण भनेको त समाजलाई सुशासन र समृद्धि दिने प्रक्रिया हो नि त, त्यतातिर मात्रै सोच्नुपर्ने हो क्या राजनीतिले। यो अहिलेको जो मन्त्रीमण्डल छ, अहिलेको जुन प्रशासन छ, अहिलेको जुन नेतृत्व छ, यसले चाहिँ एक दिन पनि राजनीतिक सोच विचार, नीति निर्देशिका यस्तोमा विचार विमर्श गर्छ जस्तो लाग्दैन कि मलाई। यिनको अभिव्यक्ति इत्यादि हेर्दाखेरि पनि त्यो संवेदनशीलता र जागरुकता कहीँ पनि देखिँदैन। अहिले त ल भनौँ न, मुलुकमा जो अनौद्योगिकरणको एउटा चुनौती छ, सबभन्दा ठुलो समस्या त त्यो हो नि त, कसरी मुलुकलाई औद्योगिकरणमा लैजाने, कसरी विदेश जाने प्रक्रियालाई रोक्ने, कसरी शान्ति सुरक्षालाई चाहिँ दरिलो बनाउने, कसरी राज्यका संरचनाहरूलाई भरलाग्दा बनाउने, विश्वासिला बनाउने, यो हो नि त अहिलेको मूलभूत प्रश्न त। त्यतातिर कोही पनि सोच्नेपट्टि छैन।
अनि मान्छेहरू अदालतले गरिदिन्थ्यो कि सेनाले गरिदिन्थ्यो कि भन्न थाले मान्छेहरू, रासोपाले गरिदिन्थ्यो कि भन्थ्यो, त्यहाँ देखिहाले हविगत।
अनि बस, अनि अदालतले गर्ने, अनि अनि
अब यसले गरिदिन्छ कि उसले गरिदिन्छ कि भन्दा भन्दै मान्छेहरू एउटा खालको परिस्थितिमा गुज्रिनु पर्ने स्थिति छ नेपाली जनताको। के भन्नुहुन्छ डाक्टर साहब यसको? अब अदालत र सेनाको तर्फ मुख फर्काएर राजनीतिक समाधान निस्किँदैन, कम्तीमा त्यस्तो बुझाइराख्नु हुँदैन भन्ने ठाउँमा डाक्टर साहब हुनुहुन्छ, डाक्टर साहबको दृष्टिकोण त्यहाँ छ। अब राजनीतिक समाधानका लागि राजनीतिक शक्ति नै आवश्यक हुन्छ भन्ने कुरामा राजनीतिक शक्तिको निर्माण कसरी हुन्छ भन्ने कुरा पनि सँगसँगै जोडिन पुग्यो। अब नयाँ नआएका होइनन् उनीहरू, अझ खतरा भए भन्ने छ अहिले। अब थप नयाँ खोज्ने हो कि अर्को के हो त डाक्टर साहब यसको समाधानको राजनीतिक शक्ति निर्माणको आधार के हो?
होइन, उनीहरूले अब राजनीतिक शक्ति निर्माणको त आफ्नै प्रक्रिया छ, त्यसका आफ्नै बाटा तरिकाहरू छन्, तर यी संरचनाहरूले पनि त यो के हो भन्न मिल्दैन र।
मिल्छ भन्दैन नि त यो त संरचना, यो के हो भन्ने ठाउँमै कोही छैन के, एक्लै अर्कालाई प्रश्न गर्ने ठाउँमै अहिले कोही छैन।
अनि हो यो चाहिँ समस्या हो नि त, हो यो चाहिँ समस्या हो नि त, बस हो यो चाहिँ समस्या हो नि त, बस हो यो चाहिँ सबभन्दा ठुलो समस्या।
तेरो के हो भनेर काम चलाउनु पर्ने छ नि त।
किन हामी यति लाचार छौँ त, यो हो नि त प्रश्न।
सेनाका 10वटा जर्नेलहरूले यसरी तपाईँहरूले देश कसरी चलाउनुहुन्छ भनिदियो भने थरर हुँदैन। अस्ति त्यही एउटा रुख काट्न तिमीहरू 2 वर्ष लगाउँछौ अनि सेनाले फास्ट्याग बनाएन भन्छौ भने सबै बोल्ती बन्द भएन, बोल्छन् त यिनीहरू।
बोल्ती बन्द हो।
अब त्यो हो नि त सैनिक शक्ति भने त। ल अदालतले पनि जस्तो त्यही बेला यो ओली काण्डमा त्यो नगरेर तपाईँले संविधानको कुन धारा प्रयोग गरेर यो गर्नुभएको यहाँ आएर जवाफ दिनुहोस् भनेको भए यो प्रवृत्ति फेरि कहिले उठ्थ्यो? तर उनीहरूले घुमाएर किन उनीहरूको लक्ष्य त्यो थिएन, उनीहरूको लक्ष्य मिलीभगत गरेर खानु थियो, शेरबहादुरलाई बनाउनु थियो, शेरबहादुरलाई 24 घन्टाभित्र प्रधानमन्त्री बनाइदिनु भन्ने त्यो अदालतको काम हो। यो चाहिँ कारणले मैले भनेको त्यहाँबाट समाधान हुँदैन। यो चिजलाई हेर्ने पनि एउटा राजनीतिक दृष्टिकोण चाहियो नि त। जस्तो ठुल्ठुला न्यायाधीशहरूको कुरा आउँछ, जस्तो यो बालुवाटार सम्बन्धमा अस्ति हाम्रो सूर्यनाथ उपाध्याय उफ्रिनु भयो नि त त्यहाँ होइन, त्यस्तै किसिमको उनीहरूले नै त्यो मिलीभगतमा गरेको फैसला रहेछ। एकजना नाम मैले बिर्सेँ, केसी भन्ने न्यायाधीश छन्, बलराम केसी हो कि क्या हो, केसी भन्ने न्यायाधीश छन्। तिनले चाहिँ यो बालुवाटारको जग्गा चाहिँ व्यक्तिगत हो भनेर ठोकिदिएको रहेछ। यस्तै किसिमको निर्णय चाहिँ सूर्यनाथको पालामा पनि भयो अख्तियारमा। अब यस्तो किन भएको त भन्दाखेरि मानिसमा राजनीतिक दृष्टिकोण नभएर यस्तो भएको। राजनीतिक दृष्टिकोण भएको मान्छेले व्यक्तिको सम्पत्ति, राज्यको सम्पत्ति, देशभक्ति, मुलुकको सिमाना, यस्तो शहीदहरू यस्तोमाथि खेलवाड गर्दैन नि। उसले ज्यान दिइरहेछ, हामी ठट्टा गर्ने, त्यस्तो राजनीतिक दृष्टिकोण भएको मान्छेले त्यसै सोच्न सकिन्छ?
खै त प्रचण्डले खुलेआम गरिराखेकै छन् त, त्यत्रा मान्छे मराएर
अब उनको तै पनि बाबुराम जस्तो त गरेको छैन नि, मोर्चा छोडेर भागेको छैन नि त।
छैनन्, त्यो तुलनात्मक रूपमा त्यहाँनिर उभिएकै छन् प्रचण्ड।
भनेको छ यो 5000को जिम्मा म लिन्छु त भन्ने खुल्लम खुल्ला भनेको छ उनले। हो, राजनीतिक दृष्टिकोण भएको मान्छे चाहिँ योभन्दा तल आउन सक्दैन क्या। तर यही चिज ओलीले भेटायो भने के भनिदिन्छन् होला त? त्यसकारण राजनीति नै मूल कुरा हो। न्यायाधीशहरूमा पनि राजनीतिक दृष्टिकोण हुनु नराम्रो होइन, राम्रो हो। तर राजनीति भनेको वैयक्तिक स्वार्थ साध्ने संयन्त्र हो र राजनीति भने राजनीतिलाई बुझ्ने तरिकै गलत छ यहाँ। जस्तो शिक्षकले राजनीति गर्यो भने के बिग्रिन्छ र? के पनि बिग्रिँदैन। तर राजनीति भनेको यहाँ के हो? स्वार्थ साध्ने माध्यम बन्यो।
झोले हुनु राजनीति हो भन्ने राजनीति अर्थ लाग्यो नि त
होइन, झोला बोकेर चाहिँ झोलामा कन्डम बोक्नु क्या त्यो बाहुनले गरेन? धर्ममा के समस्या छ र? तर के गर्दो रहेछ त बाहुन? त्यहाँ चाहिँ समस्या हो।
हो, यो समस्या हो। राजनीति पनि त्यस्तै हो।
राजनीति पनि त्यस्तै हो। झोले हिजो झोले झोला हाम्रा पाल
महान सर्वहारा क्रान्ति सफल पारौँ भन्ने ट्रकभरि सुन लिएर गोदाम चलाउने,
ओहो, यहाँ चाहिँ समस्या भयो। हो, झोलामा के समस्या छ त? झोलाभित्र के छ भन्ने भयो समस्या त। उही एउटाले चाहिँ
झोलाभित्र के छ कार्यक्रमै त्यो एउटा, झोलाभित्र के होला
अब झोला बोक्दैमा त समस्या केही छैन नि त।
भन्ने
तर झोलाभित्र झोला यसो हेर्दा क्रान्तिकारी झोला छ, भित्र सुन्छ, त्यहाँ चाहिँ समस्या हो नि त।
झोला छ,
अनि यहाँ अपव्याख्या के गरे भने यो अराजनीतिक मान्छेहरू भएर यस्तो भनेको, शिक्षकले राजनीति गर्न पाइँदैन। किन पाइँदैन शिक्षकले राजनीति गर्न? शिक्षक राजनीति भनेको डकैती हो र अपराध हो र राजनीति भने? त्यो त सबभन्दा राम्रो ज्ञान हो नि राजनीति भने त। तर अघि हामीले भने जस्तो झोला बोक्ने राजनीति, झोला बाहिर नेकपा माओवादी लेख्ने, भित्र सुन हाल्ने, शिक्षक म शिक्षक हुँ भन्ने टन्न जाँड खुट्टा यसो गर्दै गर्दै अनि उहाँ ऊ शिक्षकै त थियो नि दमकमा विद्यार्थीलाई त्यो बच्चीलाई गोली हान्ने।
गोली हान्ने हो। बिहे गर्न मानिने भनेर विद्यार्थीले बिहे उसँग बिहे गर्न मानिने भनेर गोली हान्थ्यो।
पोसिबली त्यो अराजनीतिक मान्छे होला, राजनीतिकले त्यस्तो गर्नै सक्दैन। अनि भनेपछि समस्या कहाँ हो त? हो, यो चिजलाई नबुझेपछि अनि आजको स्थिति उत्पन्न हुन्छ। किन यो नबुझ्ने आला काँचाहरू राजनीतिको नाममा वापै मन्त्री भइदिए कोही, के भइदिए कोही, सारा केही भइदिए। अब यो यसले मान्छेको राजनीतिप्रति वितृष्णा चाहिँ पैदा भएको। राजनीति सबैभन्दा राजनीति भनेको के हो त? त्यो त फन्डामेन्टल पोलिसी हो नि राजनीति भनेको त। राजनीति सबैभन्दा माथिल्लो तहको राज्यको नीतिलाई राजनीति भनिन्छ। अनि त्यो खराब हुन्छ? त्यो गर्ने मान्छे शिक्षक होस् कि मजदुर होस् खराब हुन्छ? व्याख्यै गलत छ, म छक्क पर्छु म त यहाँ त। शिक्षकले राजनीति गर्नु हुँदैन, कर्मचारीले राजनीति गर्नु हुँदैन, पुलिसले राजनीति गर्नु हुँदैन भन्छन्। किन गर्नु हुँदैन? किन गर्नु हुँदैन भने त्यसले विवेक गुमाएर त्यो आफूसँग एफआइआर गरिन भनेर छात्रा मार्ने जस्तो गरेपछि त शिक्षक पनि गए गुज्रेको हुन्छ भन्ने मेसेज तल जाने भयो। शिक्षक गए गुज्रेको हुन्छ, शिक्षकले गोली चलाउँछ, शिक्षकले विद्यार्थीसँग एफआईआर गर्छ, त्यस्तो नि हुन्छ। गरेपछि मास्टर यस्तो हुन्छ भनेको न हो। मास्टर त्यस्तो हुन्छ, म पनि त मास्टर हुँ, म त्यस्तो छु, त्यो कल्पना पनि गर्न सकिँदैन। गए गुज्रेको चाहिँ शिक्षक हुन्छ, त्यस्तो पनि हो। एक नम्बरको मान्छे मै युनिभर्सिटीमा टपर मध्ये एक भएर म किर्तिपुर पढाउन गएको थिएँ, सिस्टम थियो त्यति बेला। गए गुज्रेको मान्छे मास्टर हुन्छ, त्यस्तो नि हुन्छ। तर यहाँ त्यस्तो बनाइयो। स्टाटस राजाको पालामा अलिकति स्टाटस दिएको थियो, सचिव सर भनेर आएको थियो। अहिले त सचिवभन्दा नि मुनि अरे प्रोफेसर त। अहिले त बिस्तारै यिनीहरूको कुनै स्टाटसै हुँदैन भनिदिन्छन् यिनीहरूले। हो, त्यो चाहिँ समस्या हो। त्यसकारण राजनीति गरेर केही पनि बिग्रिँदैन। राजनीतिक आवरणमा सुन बोकेर हिँड्न चाहिँ पाइँदैन। हो, यो चाहिँ समस्याको जड हो। जस्तो किर्तिपुरमा अहिले भनिरहेछन् नि त, किर्तिपुर चाहिँ चान्चुन 4200 रोपनीको परिसर हो त्रिभुवन विश्वविद्यालयको। त्यसबाट झन्डै 1000 रोपनी जग्गा चाहिँ विचरण भइसकेको भन्ने छ। अब कहीँ जाउँ न हामी, अब त्यो जग्गा कसले विचलन गरेको छ त भन्दा सबै यिनै जो शिक्षक के के भन्ने छन् नि, त्यहाँभित्रका ठुल्ठुला हाकिमहरू, यिनीहरूले चाहिँ अलिअलि अलिअलि गर्दा सानो एउटा चाराना जग्गा किन्यो अनि युनिभर्सिटीपट्टि अलिकति चाराना बजाइहाल्यो। यसरी चाहिँ उनीहरूले त्यो जग्गा चाहिँ हत्याएका छन्। हो, त्यो चाहिँ समस्या हो नि त। राजनीतिक आवरणमा मान्छेले त्यो गर्यो क्या, हो त्यो चाहिँ समस्या हो। तर राजनीति आफै समस्या होइन। सबै भनौँ न, हाम्रा पालामा जम्मै राजनीतिको अखडा कहाँ थियो त? हाम्रा पालामा विद्यालयमा थियो होइन त। कुनै एउटा शिक्षक राजनीतिभन्दा बाहिर एकजना पनि थियो त त्यति बेला? अनि पढाइ बिग्रेको थियो त। म जस्तो विद्यार्थी, बाबुराम जस्तो विद्यार्थी कसरी आयो त भने नि। त्यसो भने प्रचण्ड पनि स्कुल टिचर हुन्, यत्रो नेता भएर निस्के त, केही पनि बिग्रिएको छैन नि। त्यत्रो जनयुद्ध गरे, केही पनि बिग्रिएको छैन। तर जनयुद्धको आवरणमा म योचोटि यहाँ यता दोलखा भीमसेन भ्रमणमा गएको, दोलालघाटमा एकजना होटल व्यवसायीकोमा खान बसेँ। बस्दाखेरि उनको दुलालाई त माओवादीले अपहरण गरेको रहेछ त्यति बेला। ती महिला बिचरा 9 दिन गाउँ रुँदै रुँदै हिँडेको हिँडे अरे क्या, लोग्ने खोज्न हिँडे कि माओवादीले लोग्नेलाई अपहरण गरिहाल्यो। मा के राख्छ अरे माओवादी, मलाई 5 लाख चाहियो। अनि त्यो माओवादी जनयुद्धको स्पिड हो, कम्युनिस्ट पार्टीले त्यस्तो गर्छ?
तर गरेको गरे।
त्यसपछि केही गरिकन उनले 5 लाख बुझाइन्, लोग्नेलाई सकुशल फिर्ता ल्याइन्। पछि प्रचण्ड यहाँबाट गए अरे। प्रचण्ड गएपछि अनि उनले मुख छोडिछिन्। कसरी भेट्ने मौका पाइन् नि, उनले मुख छोडिछिन्। तपाईँ ठिक हुन सक्नुहुन्छ, तपाईँको ध्येय सही हुनसक्छ, तर तपाईँको कार्यकर्ताहरू गलत छन्। र एकदम गुवा गुवा रुइन् क्या ती महिला बिचरा। मैले मेरो किताबमा पनि फेरि फोन गरेर तिनको होटल के थियो, नम्बर के थियो, ती मान्छे को छिन् भन्ने इन्क्वायरी लिएर मैले त्यसलाई फुटनोटमा त्यो किताब त्यो कुरालाई मैले इन्क्लुड गरेको छु। भर्खरै कम्युनिस्ट आन्दोलनको भाग 4 लेख्दैछु म, त्यो कुरा मैले त्यहाँ इन्क्लुड गरिदिएको छु। अब त्यो राजनीति भने त्यो हो, यसलाई राजनीति भनियो।
त्यो त एउटा उदाहरण सामान्य घटना हो,
यो त त्यो त एउटा साधारण विचार।
साधारण घटना हो। यो नदिँदा मारिएका कति छन् कति
अन्त अनि त्यो राजनीति हो त, त्यो माओवादी जनयुद्ध हो त, त्यो कम्युनिस्ट क्रान्ति हो त। हो, यो गर्नाले कम्युनिस्टले चाहिँ मान्छे मार्छ, दिदी भन्दैन, बहिनी भन्दैन, फलानु गर्दैन भन्ने कुरा त्यहाँबाट आयो। अनि के कम्युनिस्ट भने चाहिँ त्यो दिदी बहिनी त्यस्तो हुन्छ, कम्युनिस्ट त्यस्तो हुन्छ, हामीलाई थाहा छैन कम्युनिस्ट कस्तो हुन्छ भनेर। एउटाले गर्यो होला, अर्काले गर्दैन त्यस्तो। हिजो एउटा परिवारमा म एउटा चाहिँ के अरे अभिजात्यहरूको समूहमा यसरी टकटक हुँदै थियो, 3-4 जनाको चाहिँ फेरिस्त ल्यायो। एकजनाले भाउजू नै बेहोरेको भन्ने कुरा ल्यायो, एकजनाले एकदम बहिनी नै अरे क्या। मलाई पत्यारै लागेन, मैले दोहोऱ्याएर सोधेँ यो पक्का हो भने। ती मान्छे चाहिँ एकदम माथिल्लो तहका राजदूत भइसकेका मान्छे थिए, 100% हो भने। अनि त्यो अरूले चाहिँ गर्दैन, कम्युनिस्टले मात्रै बहिनी लाने हुन्छ? भाइले आजसम्म कम्युनिस्टले बहिनी लगाएर देखाएको छ?
छैन डाक्टर साहब।
अनि त्यस्तो कुरा गर्दै हिँड्ने हो, तर भनिदिएको छ, किनभने झोलामा अर्कै चिज बोक्छ। अब अहिले सबै युवराजहरू त सुनकाण्डमा छन् नि, यो त सत्य हो नि त।
सुन काण्ड, अरू काण्ड, कति आउन बाँकी काण्ड, सबै काण्ड काण्ड।
हो बस हो। त्यसपछि त मान्छेले भन्छ त हो यो चाहिँ समस्या हो, राजनीति कहिले पनि समस्या होइन। शिक्षक भाइ हो, राजनीति सकेसम्म गर, तर राजनीति भनेको गुरुको धर्म छोड्ने चाहिँ राजनीति हुन सक्दैन है। फेरि सबैभन्दा जिम्मेवार शिक्षक को हुनसक्छ भन्दा जो राजनीतिक, म यहीँ जिउँदैछु त बाबा, पूर्णतः राजनीतिक प्रेरित मान्छे हुँ म। तर म जतिको अनुसन्धान गर्ने र म जतिको लेख्ने को अर्को टिचर छ विश्वविद्यालयमा ल भन्नु त? मैले जति कसले गरेको छ भने नि त्यहाँ खोइ त राजनीतिले केही बिगारेन त। अनि त्यो चिज हो राजनीति भने। अहिले पनि म धमाधम लेखिरहेको छु, यी 800 पेजको मेरो आत्मवृत्तान्त निक्ल्यो, म अर्को भाग लेखिरहेको छु, म तुरुन्त 3 हप्ताभित्र त्यो लेखिसक्छु। अनि के बिग्रेछ त मेरो? के पनि बिग्रेको छैन। यो स्पिड मलाई कहाँबाट आयो त भन्दा राजनीतिले दियो मलाई। म अहिले पनि चिजलाई राजनीतिक रूपमा हेर्छु, देशलाई राजनीतिक रूपमा हेर्छु, कुटनीतिलाई राजनीतिक रूपमा बुझ्छु, सिङ्गो ब्रह्माण्डलाई म राजनीतिक रूपमा बुझ्छु। अनि के बिग्रेको छ? तर शिक्षकको रूपमा म जति मेहनतले पढाउने, म जति अनुसन्धान गर्ने, म जति प्रकाशन गर्ने, म दावाले भन्छु अर्को कोही पनि छैन युनिभर्सिटीमा। अनि के बिगाऱ्यो त राजनीतिले? के पनि बिगार्दैन राजनीतिले, सपार्छ मात्रै राजनीतिले। तर जब राजनीतिको नाममा झोलामा अर्कै चिज बोकिन्छ त्यसपछि समाप्त हुन्छ। हो, त्यो चाहिँ समस्या हो जुन चाहिँ भयो हाम्रो देशमा।
अब के हुन्छ डाक्टर साहब? झोलाभित्र सबैको देखियो, झोला राजनीतिक छ, झोलाभित्र चिज अर्कै किसिमको छ। यो सबै कुरो कसका झोलामा के छ भन्ने कुरा प्रष्ट मैदानमा देखियो। माओवादीका झोलामा के छ, एमालेका झोलामा के छ, नेपाली काङ्ग्रेसकामा के छ, रासोपामा के छ, अन्य क्षेत्रीय दलहरूमा झोलाभित्र के छ, सबै कुरा छर्लङ्गै बाहिर देखियो। अब झोलाभित्र के छ भन्ने रहस्य कसैसँग पनि बाँकी छैन। यो रहस्यको अन्त्य भइसकेको राजनीति अब कता जान्छ होला?
अब यो त ठाउँ ठाउँमा कुटिनु मात्रै बाँकी छ। मैले देख्दा त्यही हुन्छ, हुन बाँकी त्यही छ, भयो भने त्यही हुन्छ, भएन भने केही पनि हुँदैन।
हवस् डाक्टर साहब, समय दिनुभयो, यो समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
ल धन्यवाद।